सक्ने।
तिमी हो मूल मान्छे हैन, अब तिमीले धुप लाउलो अनु हैन, यो जेठी हो, यता माइलो अनि कान्छी। ल ती कसो गर्ने सुरुमा?
ऊ त माइलो भने जेठो भने उयो भने।
श्याम सरले सिकाउनुहोस्, उहाँलाई जान्दैन।
पहिला पानी लगाऊ
पानी लगाऊ,
पानी लगाऊ।
हैन।
पानी लगाऊ,
ओके।
अब हामीसँग जे छ जस्तो छ, अब कलश सलस नभए पनि यही तरिकाले अब राम्रो मन मने चाहिँ हैन, राम्रो घर होस् हैन।
जे छ त्यही हो। एउटा विधि राम्रो मनमा सोच, तिम्रो घर हो, तिम्रो भाइहरू,
अब तिमीले भन्ने कुराहरू भनेर
तिम्रो इच्छा पुरा होस्।
तिम्रो बहिनीहरू यहाँनिर पाल्नुपर्छ होइन। तिमी नै जेठी, तिमीले मनमा राम्रो सोच।
अक्षताले पूजा,
तिमीले के भन्छ भाइ र बहिनीलाई पढाएर आफू पनि पढेर सक्षम मान्छे भएर देखाउँछु भन्यौ नि
ल सानी पनि पूजा, सानी पनि, ल भाइ पनि,
भाइ पनि
होइन, त्यसरी नै गरेर देखाउने है।
भाइ पनि। अब यो भेटी पनि चढाउ ल, तल भेटी चढाइदेऊ,
ल हुन्छ हुन्छ हुन्छ, ल ल चढाऊ एउटा।
तल राखिदेऊ मुनि, फुल
ओके,
डलर छैन,
पनि चढाइदेऊ, फुल
डलर भएन, ल
डलरहरू भनेर त्यसलाई त्यो भेटी पैसा भन्छ।
भएन
भेटी पैसा, ल हुन्छ।
ल फुलहरू,
है।
ओके ओके, चोखो मनले उयो यो यो
ल चोखो मन।
अगरबत्ती घुमाइदिएर ढोग्ने सबैले है। यहाँ दिदीलाई छुने यसरी
हो। ल
ल यो सबै देश विदेशबाट भएको है अनु, के भन्छ देश विदेशको सम्पूर्ण सहयोगी दाताहरूलाई भन त ल, के भन्छ?
यतातिर हो गाड्देऊ ल।
दर्शकबिन, फाइनली यतिखेर अनुको घरको जग बसालियो। तपाईहरु देख्दै हुनुहुन्छ हामीले यतिखेर फर्स्ट उहाँको घरको लागि खम्बालाई पूजा गरिसकेका छौँ। मूल खम्बालाई पूजा गरिसके पछाडि अब सुरु हुनेछ घर बन्ने प्रक्रिया। तपाईहरु अन्तिमसम्म हेर्नुहोला कसरी चाहिँ प्रक्रिया बन्दैछ, कहाँबाट कसरी हुँदैछ भन्ने कुरा तपाईहरु माझ राखिरहनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुःख पाएका यी नानीहरूको अब जीवन कतै बदलिन्छ त कि बदलिँदैन त, तपाईहरु पूर्ण रूपले यो भिडियो हेर्नुहोला।
अनि उ दिने ल, पैसा दिने बहिनीलाई।
ल
अनि
ल
हामी अब यतातिर सुरु गयौँ।
यो पैसा चाहिँ के गर्नु
यो सुरु गर,
मसला ल्याउ त
यहीँभित्र? अनि यो भित्र त हुँदैन होला पैसा त,
मसला खनाउ।
होइन, त्यो त्यहीँ गाड्ने हो।
यहीँ गर्नुपर्छ।
एउटा त विधि गर्नै पर्यो। ल
ल तिमी नै सुरु गर।
होइन, यो पनि ठिकै छ हामीसँग।
ल यो यो खै यो गर्ने
होइन, यो पैसाको सोटो केही कागज केही गाडौँ न।
खेम देवानले सुरु गर्दैछ मूल
सर, सर,
खै ए हामी आफैले लाउँदा
खम्बाको।
श्याम सर
हुन्छ होला नि त।
आउनुहोस् तपाईँ। यस्तो यो यस्तो मलाई मन पर्दैन, यो चिन्ह नै मलाई मन पर्दैन। यो भेस्ट चाहिँ तपाईँले किन किनेर ल्याइदिनु भन्नुहोस् ल।
तिमीले आफै सुनेको त अनि।
मलाई यस्तो मनै पर्दैन। हेर्नुहोस्, हिजो हाम्रो खेमराज सरले गिफ्ट दिनुभएको एउटा भेस्ट मलाई बल्ल बल्ल है जिन्दगीमा, तर यस्तो चिन्ह भएको देखाउनु त, यस्तो चिन्ह भएको मलाई मनै पर्दैन। यस्तो गिफ्ट यो हाम्रो एउटै टिम भएको कारणले तपाईँले पनि लगाइराख्नु भएको छ नि, किन हामीले मात्रै भन्नुभएको?
हो हो हो
हाम्रो एउटै टिम भएको कारणले हामी एउटै लुगा लाउँछौँ है। तर यो भेस्ट चाहिँ मलाई मन परेन।
ल एउटा यसो गरौँ न, यति काम चाहिँ गरौँ न, त्यहाँ वाल लाउनु छन् कि ठुल्ठुलो ढुङ्गा मुनि राख्छ कि, यो चाहिँ दिउँ न उता यताबाट।
त्यो काम गरौँ ल, छिट्टो गरौँ त ल। हामी
यहाँ फुटाइरहेको रहेछन्, यहाँ यो चाहिँ चाहिन्छ कि त्यहाँ।
त्यहाँ त धेरै पर्दैन।
ढुङ्गा हामीले सबै त्यहाँ दिनुपर्ने हो।
यता ल्याउ न, यता यता हो, यता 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 चाहिन्छ यता।
अब
ओइ लु त्यहाँ एक दुईजना मिस्त्री भिड्नु होला। यो चाहिँ कम्प्लिट गरौँ।
कति गरौँ हो ढुङ्गा पनि यार। त्यहाँ के बजेछ अफ गर्नु त? ए हो,
आठ ओइ त्यतिकोमा त के हुन्न।
श्रमदान गर्नु आऊ नानी हो यता। कहाँ हो घर? यता आऊ त, यता आउनु त। कहाँ हो घर? के हो नाम? प्रनिशा भुजेल। हजुरको नाम? परियार। यहाँ त भुजेल र परियार धेरै रहेछ है नि। ऊ अनुजेको साथी हो कि दिदी हो? दिदी हो।
आयो
ए दिदी, कहाँ जानुभएको नि तपाईँहरू चाहिँ? यो के भएर यति राम्री भएको? हँ, के खान्छ राम्री हुने? हँ, भात खाएर राम्री भएको हो? यता हेर्नु त क्यामेरामा, उता हेर्नु त।
म यो त सानो छैन त हौ।
यहाँ हेर्नु, भात खाएर यति राम्री भएको नानी, नानी भात खाएर यति राम्री भएको अरे। हेर्नु त यहाँ, भात खाएर कति राम्री भएको हेर्नु त।
ढुङ्गा बोक्नु त आऊ न, के गफ गरेर आऊ।
के हो नाम अरे? के हो? यता हेरिदिनु त, उता यता हेर्नु त।
यता क्यामेरामा हेरेर भनिदेऊ।
भात खाएर यति राम्री, कति राम्री नानी हेर्नु त।
भात खाएर राम्री भएको अरे।
यता हेर न, यता हेरेर भन्नु सरलाई,
यता उता हेर्नु त, के खाएर राम्री भएको अरे?
भन्देऊ न अघि के भन्देऊ,
के खाएर राम्री भएको अरे?
ए ओइ
खाना खाएर राम्री भएको? आमामामा,
नाम के अरे?
प्रनिसा भुजेल।
यता हेरेर भन्दैन, उता हेरेर, उता हेरेर।
प्रनिसा भुजेल।
प्रनिसा भुजेल।
प्रनिसा बुझ्यो
अनि अनुको घर बनिरहेछ, के भन्छौ तिमी?
के लिनु? के भन्नुहुन्छ?
राम्रो भएछ भनिदेऊ न।
राम्रो घर होस्, राम्रो होस्।
हो, राम्रो होस्, सम्पूर्णले देश विदेशबाट सहयोग गरोस् होइन, गर्नुभएको होस् होइन। अहिले चाहिँ कहाँ जानुभएको अरे?
त्यहाँ भुजेल त
के लिनु जानुभएको?
मासु
मासु? के को मासु?
के को मासु?
ब्रोइलर।
ब्रोइलर? चुवाचे खानुहुन्छ खानुहुन्न? चुवाचे खान्छौँ, मिठो लाग्छ?
खान्छु।
सबैभन्दा के को मासु मिठो लाग्छ?
चुवाचेको?
ब्रोइलरको।
ब्रोइलरको?
चुवाचेको चाहिँ मिठो लाग्दैन?
कति राम्रो नानी हो है।
तिमी बुहारी बनाउनु त लगेर।
मेरो बुहारी भन्ने सानो छ, यतिको छ एउटा, यतिको छ भाइ, यतिको छ।
मेरो छोरासँग चाहिँ मिल्ने रहेछ, ठ्याक्कै मिल्छ।
हो, तपाईँको छोरा सानै मिल्छ।
ल लु तिमी मेरो बुहारी भनिहाले बने भइगयो कि होइन?
ल
अब एक दुईवटा ढुङ्गा बोकौँ न त नि ससुरा बुहारी।
ल बोकौँ, ल बोक्ने
ल यता आउनु न, यता आउनु न। तपाईँ कि त्यो मेरो घरमा नि तपाईँ जत्रै छोरा छ कि, साथी हुन्छ क्या, सँगै पढ्नु ल। किन किन नपढ्ने?
पढ्ने पढ्नु
अन्त साथी साथी हुन्छ नि त, मेरो छोरा नि तपाईँ जत्रै हुनुहुन्छ।
घरमा पनि हुन्छ साथी त, गाउँमा पनि हुन्छ साथी त।
अनि मेरो छोरासँग क्लोज फ्रेन्ड हुन्छ क्या। नजाने अनि तपाईँ मेरो बुहारी नबन्ने? ला कस्तो निष्ठुरी हौ तपाईँ त। हैट। लु आउनु ढुङ्गा बोक्नु। त्यो सानो होइन हौ विक्रम, यहाँ मुनि पहिला ठुल्ठुलो हालौँ न, अलिक उस्किन्छ क्या।
होइन, यो पनि मिलाउनु पर्छ नि त।
त्यो त सोलिङमा काम दिन्छ।
कतिको माया गर्नुहुन्छ यहाँ उसलाई, दिदीलाई धेरै माया गर्नुहुन्छ? माया गर्नु ल, धेरै हामी माया गर्ने हुनुपर्छ होइन। माया गऱ्यो भने सधैँ हामीलाई उपरवालाले माया गर्नुहुन्छ हामीलाई पनि होइन। यहाँको मान्छेले, संसारको मान्छेले माया नगरे पनि कति माया गर्ने त हुनुहुन्छ। आज ती माया गर्ने मान्छेले नै आज यी दिदीको घर निर्माण भइरहेछ, बनिरहेको छ। यी दिदीको चाहिँ घर कस्तो थियो देखेको होला नि त होइन? कस्तो थियो पहिला, कस्तो थियो?
पानीहरू चुहिने, यस्तो भित्ताहरू उ भएको, भत्केको त्यस्तो थियो।
आज सबैले चाहिँ माया गरेर यस्तो घर बनिँदैछ होइन। अब उहाँ ती दिदी के अरे अनु पनि त भित्र मन उसको सफा छ, राम्रो छ, त्यही भएर त आज यो दिन चाहिँ सम्पूर्णले सहयोग गर्नुभयो त होइन। भित्र नराम्रो भएको भए, भित्र मन नराम्रो भएको भए चाहिँ अरूलाई माया नगर्ने होइन, त्यस्तो भएको भए त कसैले सहयोग गर्दैन थियो।
हामी चाहिँ ढुङ्गा दिन्छौँ ल। खै खै यो ठुल्ठुलो ठुल्ठुलो ढुङ्गा चाहिँ लान्छु म।
आज उसको मनमा राम्रो भयो, राम्रो छ मनभित्र होइन, भित्र मनमा पाप छैन, सबैलाई सहयोग गर्ने गरौँ भन्ने मन छ, त्यही भएको कारणले आज स्वदेश विदेशबाट पनि सहयोग गरेर यस्तो राम्रो काम भइरहेको छ होइन।
पहिला त्यहाँ ठुलो ढुङ्गा चाहिन्छ। हटौँ त्यहाँ क्यामराम्यान खुट्टा लाग्छ, खुट्टा।
हो किन भन्नु त? नानीले पनि अबदेखि सबैलाई माया गर्नु ल, धनी होस् गरिब होस् सबैलाई समान रूपमा माया गर्नुपर्छ है ल।
हुन्छ। हुन्छ।
ठुलो बन्नु, पढ्नु, धेरै ज्ञानी हुनु ल।
ए ल्या पानी ल्याएको ऊ अरू अङ्कलहरूलाई पनि दिनु।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अब सेभेनमा।
7मा। ल राम्रो पढ्नुपर्छ है। मान्छेले शिक्षा र आफ्नो शरीरको स्वास्थ्यको ख्याल राख्नुपर्छ जिन्दगीमा है। ल नानी, ल मासु किन्न जानुभएको होला, जानु ल, ल ल जानु। दर्शकवृन्द, हामीलाई चाहिँ एउटा चाहिँ धेरै जान्ने भयो भनेर चाहिँ कमेन्ट नगरिदिनु होला, किनकि हामीले शिक्षा दिनु नै उनीहरूले शिक्षा लिनु, यस्तो शिक्षा दिनु पनि एकदम जरुरी छ अहिलेको जमानामा है।
ओ हजुर हो, छिटो पानी खाउँदै यहाँ ढुङ्गा बोक्नु। अहिले यति त एकैछिनमा सक्छ नि।
र हामीले जति शिक्षा दिन सकिन्छ त्यति बुझ्ने हो क्या, यिनीहरूको दिमागले क्याच गर्ने हो क्या अहिलेको उमेरमा होइन।
यो ठुलो ढुङ्गा चाहिँ लैजाऊ है यो।
तर यसको आउट पास बाहिर पनि थाहा छ नि, यसको रेजाले यहाँबाट यहाँ हुन्छ ल, यहाँ बाहिर।
दुईपट्टि राख्नुपर्छ क्या, यतापट्टि पनि उतापट्टि पनि राख्नुपर्छ क्या, त्यहाँ वाल लाउनु सजिलो हुन्छ।
यता त पर्दैन, यो यहाँ त घट्ने होइन नि,
आज यो सकौँ है वाल।
अनि ठिक छ, ठिक छ, भयो भयो।
यहाँ त भरे कहाँ यहाँ कहाँ आउँछ होला।
होइन यो कोण नाप्नुपर्छ नि, त्यही भएर कहाँ पुग्यो भनेर।
ए ए ए के थाहा हो हामीलाई त।
त्यसलाई कोण सोड हेर्नु त।
ठिक छ त, यहाँदेखि त्यहाँसम्म त एउटा कोठा भइगयो नि होइन, होइन र?
हजुर
यति बरन्डा ठिक छ, स्पेस राम्रो छ।
के ओ मनिष यहाँ हेर त, यो अलिक धेरै यता आयो कि क्या हो? यो यता ल्याउनु डोरी डोरी लाउ त डोरी।
धेरै यता आयो।
हँ,
त्यही भएर डेक बजाएको
हो, त्यसकै उपलक्ष्यमा हो क्या जाँड छोडेको।
के को लागि
ए जाँड छोड्यो भैया?
ठिक हो।
ओहो ल खुसीको कुरा होस्, खुसीको कुरा। जाँड छोड्नु भनेको एकदम खुसीको कुरा है।
बाहिर बनाउँदा हुँदैन, अझै बाहिर
आज दर्शक पनि यो ठाउँमा पनि जाँड रक्सीको कारणले यस्तो भएको थियो परिवार भने आज भर्खरै यहाँनिर सुनिरहेको छ डेक ढुकचुकु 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 गरेर बजिरहेको जाँड रक्सी छोडेको उपलक्ष्यमा चाहिँ गाना बजाएर डान्स गरिरहेको पनि हामी जानकारी गरायौँ।
यता टेढो भयो नि, सार्नु नि त, अलिक सार्नु, किनभने
हजुर
कुन चाहिँ
सार्नु त पर्यो।
होइन नि, यता त यो सार्नु पर्दैन क्या, त्यही लाइन चाहिँ बिग्रेको छ, त्यही लाइन चाहिँ बिग्रेको हो क्या।
तिनटो होइन होइन फेरि
यहाँ तपाईँले यहाँ खन्नु भएको छ, यो त सार्नु परेन नि त, उयो चाहिँ सार्नु
बिल्डिङ बनाउनु
त्यो तिनटैको फेरि कोण मिल्दैन नि, उताबाट कोण मिलाएको छ क्या।
कोण मिल्दैन नि त,
यो जग्गा
हामीले हेर्दा मात्र त्यस्तो देखिएको हो होइन।
कसरी झर्के कोण मिलाएको त नि होइन नि। यहाँ तपाईँहरूले खनेको, यहाँ खनेको र यो खनेको यहाँ मिलेको छैन नि। ल हेर्नु त, कहाँ मिलेको छ, छड्के भयो।
यो
कोण त्यस्तै हुन्छ।
ठिक छ त
यो त ठिक छ,
अलिअलि सारिदिनु नि त, यता ठाउँ छ त नि होइन, उता अलिकति अलिकति रस
दुईटा सर्दाखेरि फेरि त्यो कोठाहरूको फेरि यस्तो मिल्छ मिल्दैन।
यो त तिम्रो।
मिस्त्री चाहिँ कहाँ हुनुहुन्छ? मिस्त्री चाहिँ तपाईँ होइन?
भयो हो नि।
अनि मिस्त्रीले थाहा भइहाल्छ त हेर्दै।
एक एक भित्ता सारिदेऊ नि त, यतै
सारिदिनु नि त,
एक एक भित्ता सारिदेऊ नि त।
त्यसलाई यता सार्नु त अझै।
यो त खाल्टो बढाएर सरिहाल्छ।
खाल्टो त यताउति
बाँस लगाएर चाहिँ गरौँ न।
माथिको त सेन्टरै गरेर त्यो ठिक छ कि यो भागमा त सार, त्यसलाई त उतै हाल। हो यति यति सारौँ न यता हुन।
पहिला कोन्या मिलाउनु पर्थ्यो। त्यो उयो छैन तपाईँहरूसँग, उयो के अरे एल जस्तो उयो नाप्ने हुन्छ नि, अनि त्यो बिना त नि हुँदैन नि त फेरि। स्याम्सङ यो एल जस्तो, यस्तो एल जस्तो एउटा नाप्ने हुन्छ नि यस्तो, हो के भन्छ त्यसलाई, एङ्गल नाप्ने। अनि एङ्गल नाप्ने स्किल हुन्छ त, छ छैन नि? ओहो, त्यो बिना त नि ल कसरी हुन्छ? यस कोठा चाहिँ नबिग्रियोस्। हजुर,
हाटी नजाने
ए हो र,
ए नगर्नु, बिग्रिन्छ।
मिल्छ मिल्छ, त्यो अलिअलि 1 इन्ची 2 इन्ची हुने यो दुईवटा कोठा यो तिनवटा खाल्टो मिलाइहाल्छ त। यो यता आउँछ यता सर्ने।
ल ल ल, नापजाप कसो कसो गरेर
अब राख त त्यहाँ।
अब त हुन्छ ल यो भौडी त।
हुन्छ अब यसलाई
ए हो, आमामा सानो गहिरो खनियो न त नि। अनि हेर्नु तपाईँ कति फिट हुनुहुन्छ त सर?
म 5 फिट छैन।
अनि तपाईँ नै डुबिसक्नु भयो अनि खनेको केटाहरूले आमा। अनि यो ढुङ्गा त आज फुटाइसक्नुहुन्न होला त नि,
अब फुटाउँदै जाउँ
हो
यहाँबाट
दुईटाले नि बिहान। अब यसलाई फुटाउने सर्ट खनिदिने भइहाल्छ,
है? ल
रेडी भइसक्यो। अब
ओहो, यहाँ ढुङ्गा पुरिन्छ ल, यो तानु तानु, यो ढुङ्गा दह्रो चाहिन्छ।
दह्रो चाहिन्छ भनेर मात्रै भएन नि त, गर्नु पनि पऱ्यो नि त काम।
ल ल ल, खै त्यहाँ हटौँ है, ए फाल्ने यता, हटो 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 हटो, त्यहाँ
यहीँबाट फाल्ने हो।
यो सानो सानो चाहिँ, त्यो ठुलो त पर लैजाऊ, पर लैजाऊ, पर चाहिन्छ। हटौ है, हटौ है।
यस्तो बस बस जाने हो गर्दैन। यहाँ वाला छ नि त यति।
कति हुन्छ? वाल कहाँ यो माटो पर भएर अलि हल्का माटो। अनि मभन्दा अरू यत्रो भएछ
हो त्यो त माटोको ढिस्को पो हो कि क्या हो। ठिकै छ। यो फस्के ढुङ्गा रहेछ नि यो।
हुन्छ ढुङ्गा फोक्स कि सिमेन्टले तान्छ क्या यो। हाम्रो हेर्नुहुने सम्पूर्णलाई एकदम बोरिङ भइसक्यो होला, अलिकति गफ पनि लाउनु न,
के को गफ लाउँछ यहाँ काम गरेको बेलामा
लाइफ हो।
होइन? त्यो ठुल्ठुलो ढुङ्गा झ्याम झ्याम राखिदिउँ कि एक दुईचोटिमा उस्किहाल्छ। यो चाहिँ लानुपर्छ क्या उता।
बोक्नु बोक्नु,
यो हौ
उठाउनु त जुरुक्कै जुरुक्कै उठाउनु ल। बा यो हो नि त, लड्छ है,
आयो आयो लु लैजाऊ, यो लैजाऊ त,
नसक्नु भएको अनि यति पनि उठाउन सकेन भने के भात खानु हो बिहान बेलुका हो, के भात खानु हो यति पनि उठाउन सकेन भने त यार।
अप्ठ्यारो भयो मलाई चाहिँ। हो यसलाई त फुटाएर लानुपर्छ ल, सकिँदैन लानु होइन? यो लानु सक्छौ? यो लानु सक्छौ?
कुन लानु
यो
खो कुन?
यो हो ठुलो छ।
कहाँ त्यो ठुलो
मलाई चाहिँ मार्न आँट्नु भयो के हो यस्तो ढुङ्गा बोकाएर।
उयो लाम्चो लानु सक्छौ? यो
सकिन्छ नि, उठाइदिनु पऱ्यो,
यो हो, यो
उठाउनु पऱ्यो ल।
ढुङ्गा हो कि माटो हो यो?
जे भए पनि दह्रो हो यो, सिमेन्टले मात्रै पक्रिन्छ।
हल्लिँदैन हल्लिँदैन त।
दुईजना लैजाउँ न, दुईजना लाने ल
आमा
ल उठाउँ उतापट्टि उठाउनु सकिन्छ हौ, उठाउनु न।
सकिँदैन, म त सक्दिनँ।
यो ठुलो काम गर्छ क्या त्यहाँ लग्यो भने,
है
नछोड्नु नि, फेरि छोड्नु भने खुट्टामा झर्छ नि।
ल यहाँबाट यता माथि राख त, यता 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 हात गलिसक्यो।
अझै उता
त्यो अनि गाममै भट्काउन, यहाँ रड यहाँ सेन्टर बस्छ, यो यति नै भट्काउनु पर्यो क्या। यहाँ यति भट्काउनु पर्यो क्या गाममै।
ठुलो ढुङ्गालाई हाल्नु थाल्नुपर्छ हौ।
सुरु हुँदैछ हाम्रो
भट्काउने काम।
ए
निर्माण कार्य भइरहेको छ। र कमेन्टमा कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो चाहिँ एक महिनामा पनि बनाइ सक्दैन होला घर भनेर होइन, तर हामी ढिलो नै बनाउँदैछौँ किनकि अब त्यही हो, बजेट पनि छैन होइन, र थोरै मान्छे लगाइरहेको छौँ अहिले।
अहिले यो ढुङ्गा यसैमा चाहिन्छ होला होइन?
र धेरै मान्छे लाउनुको लागि ती कमेन्ट गर्ने मान्छेहरूले चाहिँ आर्थिक सहयोग गर्नु पर्यो। तपाईँहरूले आर्थिक सहयोग गर्नुभयो भने कमेन्ट गर्नेलाई मात्रै भनिरहेको छु है, सम्पूर्णले त गरिरहनु राख्नुभएको छ, तर ती नेगेटिभ कमेन्ट गर्नेले चाहिँ छिट्टो तत्काल बनाउन चाहनुहुन्छ भने तत्काल तपाईँहरूले आर्थिक सहयोग गर्नुहोला, त्यो जानकारी दिन्छु म यहीँबाट।
पक्रिन्छ पक्रिन्छ।
किनकि साँचो मनले र साँचो चाहिँ सहयोगी दाताले चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद सल्युट गर्न चाहन्छु यहाँबाट।
बिस्तारै गर। यहाँ होइन, ओके।
र ती नेगेटिभ कमेन्ट गर्नेलाई पनि ती सहयोगी दाताले नै चाहिँ उहाँलाई जवाब दिनुभएको छ कमेन्ट मार्फत, तिमी चाहिँ किन केपी ओलीको काम गर्ने जस्तो कुरा गर्छौ, केपी ओलीको पुच्छार हो, राजावादी हो भन्ने कमेन्ट गरिरहेको हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि हामीले कमेन्टमा चाहिँ टर्चर नगरिदिनु होला त्यही भन्न चाहन्छु, किनकि हामीले सकेसम्म हौसला दिनु होला, किनकि यो कार्य भनेको हामीले टाढोबाट, यहीँबाट होइन टाढोबाट आएर हामी काम गरिरहेका छौँ। हाम्रो नि घर परिवार छ, छोराछोरी छ, चाहिँ श्रीमती छ, टाढोबाट चाहिँ हामी आएका छौँ यहाँनिर झापा, सुनसरी, मोरङबाट यत्रो टाढो लगभग 3-4 घन्टाको लगभग। सर कति लाग्छ होला यहाँनिर आइपुग्नुको लागि?
होइन भयो कि ढुङ्गा दिउँ न उता, अहिले ऊ मसला रेडी भइसक्यो लाग्छ।
झापाबाट यहाँ आउनु कति घन्टा लाग्छ? 4 घन्टा लाग्दैन?
विक्रम सर मसला रेडी भइसक्यो, ढुङ्गा दिउँ न, अहिले पुग्दैन।
4 घन्टा लाग्छ। ल, झापाबाट आउनको लागि 4 घन्टा लाग्छ। यो ठाउँमा आएर हामीले ती
ओ सबैलाई थाहा छ कि ढुङ्गा बोक्नुपर्छ।
काम कार्य गरिरहेका छौँ र नेगेटिभ चाहिँ कमेन्ट नगरिदिनु होला। यहाँ एउटा नमस्कार गर्छु नेगेटिभ कमेन्ट गर्नु हुने महानुभावहरूलाई है। म असली चाहिँ सहयोगी दाताले कहिले पनि नराम्रो कमेन्ट गर्दैन है, तर नेगेटिभ गर्नेलाई असली चाहिँ सहयोगी दाताले जवाब दिनुभएको छ, विश्वास नगर्नेलाई।
त्यसो गरेर यता आएर यतै हाल्नु,
हुन्छ हौ यति भयो त। ऊ श्याम सरलाई सोध्नु न तर यहाँको।
यता यता यता
यो सर यो हामीले अहिले
यताबाट चाहिँ
हाम्रो नेपालमा धेरै छन् पीडितहरू, धेरै छन् नक्कली पीडित, सकली पीडितहरू।
ए हजुरको वाट्सएप छ
अब हामीले यताबाट हाल्न सजिलो हुन्छ भयो नि त।
तर मैले सधैँ भनेको छु नि, हामी आएर निहालेर कस्तो पीडित हो होइन त्यो राम्रोसँग चाहिँ बुझेर मात्रै भिडियो उठान गर्छौँ।
कुरो बुझ्यो नि? त्यो बुझ्यो नि? त्यसो भएपछि म
तर हामीलाई श्याम भुजेल सरले यहाँ पीडित छ, आउनु पर्यो, एकदमै दुःख पाएको छ, घरको स्थिति पनि सुत्ने ठाउँै छैन,
यताबाट तान्ने रहेछ।
ल ल ल ल
परेकोमा ड्रिल छ, ड्रिल ल्याएर त्यहाँ राख ल, पिलर राख्ने ठाउँमा।
हो
उतैबाट राख्न त्यो जिरो फेसबाट नै बिच पारेर हो, बिच भयो, वालको बिच भयो। ल यहाँ एउटा पिलर भयो, त्यहाँ एक, यहाँ एक भयो। त्यहाँ राख 4 2, यहाँको पिलर कहाँ आयो? यहाँ आयो।
ल भागो त अनि
यो भागो त्यही छ नि, यहाँ आयो होइन। यो भाग यसो त्यही भएर कोण मिलाउनु पर्छ भयो। 1 2 3टा पिलर भयो, चित बुझ्यो नि। अब यता हो,
उयो कोड्ना कि के भन्छ नि कोड, त्यो मिलाउनु पर्छ नि।
अब यसलाई यो राख्दा कोण मिलाउनु पर्यो क्या।
अब यहाँ 10
अब यहाँ 10मा कहाँ आयो? यहाँ आयो। यहाँ पिलर खोज्नु पर्यो हो। अब फेरि अब
त्यहाँदेखि कति तल कति निस्किन्छ? 7 निस्किन्छ, 8 निस्किन्छ। छेउमा पुऱ्याइदिउँ न,
18।
9 निस्किन्छ। हुन्छ हुन्छ
नौको छेउमा हाल्न मिल्दैन, 8मा यहाँ पिलर भयो।
हुन्छ। हेलो, हो हामी त मापजातको दाजु।
अब त्यहाँ फेरि गाड्नु पर्यो,
8को बस्छ यहाँ पिलर हो। अब फेरि ती पर्छ, त्यहाँ होइन, यहाँ ती रहेछ।
हुन्छ, म हजुरलाई यहाँ पठाउँछु ल।
10 यहाँ सम्झौँ ल।
त्यसलाई हल्का चिनो लगाउनु
यहाँ
दाजु यो मेरो
अलि
डोरी, उताको डोरी टाङ्दा आउँछ।
एकाउन्ट नम्बर है, यसमा आफ्नो नाम ठेगानाहरू मजाले लेखेर पठाइदिनु होला दाजु, धन्यवाद।
उहाँ जाऊ त, उहाँ पर त्यो अघि कहाँ चिनो लाग्थ्यो? 10 कहाँ चिनो लाग्थ्यो? हो होला हो, त्यहाँबाट 10 यहाँ ठिक्क। ल यो कोण चाहिँ मिलाउनु पर्यो ल, अलिअलि फरक छ, 1-2 इन्चीले के फरक।
ठिक्क छ।
यहाँ भयो हेर, अब यहाँ खाल्टो खनेर पिलर हाल्नु पर्यो।
भरे कोना त बाहिरै जाने भयो त अब फेरि
त्यहाँबाट नाप त।
बिचबाट।
हामीले कतिको राखेको थियौँ? 8को होइन?
8।
8 कहाँ छ? यहाँ। यो चाहिँ यो भत्काउनु परेन, यो अलिकति भत्काउनु पऱ्यो, यो दुई ढुङ्गा यति यति जति भत्काएपछि मात्र अनि यताबाट सपोर्ट भएपछि पिलर भयो। यहाँ 8को राख्नु पऱ्यो। अब यहाँबाट यहाँ नाप्नु पऱ्यो 10। यहाँ बस्छ त, यहाँ यो हाम्रो नो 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 नो, यता हामीले घटाउने भनेको छौँ नि त, फेरि यता त 7 घटाउने भनेको छौँ, यहाँ पिलर यस्तो हुन्छ।
होइन, यता घटाउनु हुँदैन, दसैँ होस् न, दसैँ होस् न,
हजुर 10 राख्नु, 10 बाई 10 राख्नु, यता 10 छोडिदिनु,
होइन, कोठा घटाउँदा भयो नि त, पिलर किन घटाउनु पर्यो?
होइन दसैँ होस् न सर, किनभने यसको लम्बाइ यता 10 10 20 छ नि त घरको, अनि यसको लम्बाइ दसैँ होस् न, किनभने ढोका यस्तो भयो क्या, तपाईँले ठ्याक्कै सोच्नु के सोच्नु भयो भने त्यो 3 फुट चाहिँ ढोका सोच्नु भयो नि त होइन।
पिलरमा घटाउनु। हजुर 10 राखिदिनु।
अनि के भयो भने हाम्रो चाहिँ सोच एउटा ढोका यहाँ छिर्ने अनि भित्रबाट अर्को ढोका जाने भयो नि त।
एउटै ढोकाबाट छिरेर भित्रबाट जाने।
कोणमा एउटा ढोका भयो, जस्तो यहाँ एउटा कोठा यहाँ एउटा कोठा भयो होइन, यहाँबाट यता छिर्ने भयो भने यहीँबाट अर्को ढोका पनि छ कि, यहाँ बाहिरैबाट बरन्डामा दुईवटा दुईवटा ढोका देखिन्छ क्या।
हजुर हजुर, दुईवटा ढोका देखिन्छ,
एउटा यो कोठामा छिर्ने, एउटा भित्र मेन छिर्ने।
भित्र छिर्ने, त्यसै त्यसै अरूमा जाने। ल भनेपछि 10 यहाँ भयो है। ल आऊ त 10। अब यता आऊ फेरि, कहाँ कहाँ पिलर छ हेरिराखौँ है, राख त्यहाँ। अब 10 कहाँ आयो? यहाँ आयो, यहाँ पिलर छोड्नु पर्ने रहेछ फेरि, देख्यौ। अनि यो त लाएर फेरि भत्काउनु पर्छ,
त्यहाँ पर्छ र
किन परेन? बुझ्दै बुझेको छैन। यहाँ गोलो पिलर जान्छ, यो बरन्डा हो क्या।
पर्छ त्यहाँ त झन् ठुलो पिलर बनाउनुपर्छ।
अब म नक्सा निकालिसकेपछि तिमीले बुझ्छौ। अब यहाँ
उयो टिनको उयो बनाऊँ न, उयो के अरे फर्मा चाहिँ टिनको गोलो।
त्यहाँ राख, यहाँ राखेपछि यो हामीले कति राखेको छौँ? 10 राखेको।
दसैँ हो।
यहाँ पिलर बस्छ।
ए होइन 10 होइन,
ए होइन, यो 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 यो
8 कति भन्दै हुन्थ्यो, यताबाट 10।
यो त खाली हो। यहाँ खाली हुन्छ भने क्या, यहाँबाट चाहिँ आउनु पऱ्यो, यहाँबाट
यहाँ किन पर्यो र पिलर? त्यहाँ त सानो एउटा उयो राख्ने मात्र त हो नि, थाम्ने, यस्तो खालको स्लोप बनाउने हो नि त।
यताबाट चाहिँ 10 नाप्नु।
उता चाहिँ यता आउनु।
होइन क्या, यो टिनले।